ए पसेको होला नि त अन्त। कोसन्दी पऱ्यो।
त्यहाँ माथि झुन्डाएर अन्त बिरालोले खाइदिइ त हाल्छ नि त। कलिलो रहेछ मासु, फुपूले ल्याइदिनु भएको मासु बिचरा।
कहाँ राखिदिउँ त? यहाँ होस्।
टर्जममा काटेको। आधी खाइदिउँ है, दाजुभाइको लागि त हो।
मुला लगाइदिन्छु ल।
ल।
यति निकालिदिउँ।
मिलाउ न कसो हुन्छ।
मिलाउन आधी।
भाउजू चाहिँ के खाने हौ?
म डुकु र आलु, दुइटा जस्तो आलु लाउँछु, त्यहाँदेखि डुकु।
ल।
डुकु भन्दा पनि फुलेको छ, फुल फुल डुकुको फुल। भर्खर भर्खर काटेछ अचानक।
अचानक गहिरो भएर काटिँदैन। अब नयाँ अचानक रेडी हुँदैछ।
त्यो अलिक सुक्नुपर्छ नि त नभए।
लोकल त बजारबाट ल्याएको चाहिँ उमालेर खानुपर्छ कि।
फेरि कलिलो रहेछ नि त हो।
हौ त्यो चाहिँ राख न।
लसुन चाहिँ साह्रै राम्रो छ कि, तर मसिनो भएर के गर्नै साह्रो।
डुकुरा हाल्नु अरे तिमी?
डुकुरा हालो, आलु पनि कम्ती लाउँछु त्यही डुकु।
आगो खेर गइसक्यो है।
आगो पमाइहालेँ त। दाल बसाइहाल्नु पऱ्यो।
माथिबाट हालिदिन्छौ?
हजुर, माथिबाट सबै।
डढ्यो क्या दाल त?
दाल पाक्यो, डढेको त छैन। अब मासु बनाइहाल्छु एकपट्टि हो।
पाउछु।
डढेको थियो।
मसला देऊ। डढेछ नि दाल।
केही छैन, कोही बेला।
हल्का सेन्ट आउँदैछ डढेको।
कोही बेला चाहिँ डढेको पनि खानुपर्छ जस्तो भयो, अब के गर्नु, डढेर गयो।
यसमा
पानी ल्याइदिन्छु ल, पानी ल्याइदिन्छु। म पकाउनु थाल्छु। दाल त ग्यास खोलिदिनु पर्यो। डढ्यो जस्तो छ, खोलिदिनु पर्यो।
खोल, खोल। अलिकति दिन लामो भयो है।
हजुर। दिनको खोलिदिनु पर्यो। अर्को एउटा थाल ल्याउनुपर्छ होला है। कमिलो रहेछ।
आलु पनि हाल्ने एक दुईवटा।
आलु दुई तिनवटा लाउँछु मसिनो के, बोक्रैसँग। टमाटर चाहिँ पोलेर बनाउनु पर्यो अचार।
पोलेर?
पोलेर। कोही बेला त मिठो हुन लाग्छ र मलाई।
मसला हाल्ने बेला भएन सुँगुरमा?
अब हेर्नुपर्छ, एकताल हेर्छु ल।
एकपल्ट हेरेर के कस्तो भयो।
मसला लाउँदा हुने रहेछ।
भएछ।
लगाइदिन्छु ल।
मजाले फ्राई भयो नि।
अदुवा लसुन।
दामी पिस्छ सन्दीपले है।
हजुर।
मिन। ढिलो तर मिन।
मिक्सीमा जतिकै पिस्छ। रातो पनि अलिकति लगाइदिनु पर्यो।
घबराइगयो त
अलिक लड्नु पर्थ्यो नि त।
फेरि एकजनालाई हो पुगिहाल्छ है। कम्ती आगोमा पकाउँदा सुक्खा छ कि तताउँदा तताउँदै फुक्नु हुँदैन।
ल ल धुवा।
भएछ, निकालिदिन्छु। अब भात बसाउँछु।
अब त सुँगुरको मासु पनि भयो होला है।
अब भयो।
वाउ, दामी भएछ।
धनियाँ हालिदिनु, सुक्खै ल दाल बनाएको छु।
अँ, यस्तै मजा आउँछ। मुला पनि पाक बसी दामी भएछ। हात चाटेर खाइ पर्ने रहेछ, हात चाटेर खाइ हुने रहेछ है अबिगेल। अब अचार पिस्नु बाँकी रह्यो।
अब म पिस्छु अचार। एउटा मात्रै पिस्नु पऱ्यो। एकैचोटि पिस्नु। पोल्यो भने चाहिँ कम्ती हुन्छ, यस्तो पानी नै सुक्छ।
पानी हुँदैन तर मिठो हुन्छ, मिठो चाहिँ है।
मिठो त हुन्छ नि। भात खाउँ है अब।
ल खाउँ। 8 बज्नु 15 भएछ।
चलाउनु पऱ्यो।
खाना खाने टाइम ठिक्कै भयो।
आमामा, आज त तातो तातो छ सबै। आज दाजुभाइलाई चाहिँ ठुलो थालमा पस्किदिनु पऱ्यो।
सेलिहाल्छ।
कम्ती कम्ती हालिदिँदा।
स्टिलको थालमा
ठुलो।
ठुलो थाल भए पनि के पस्किनुमै छ।
तातो हुन्छ साह्रो स्टिलकोमा चाहिँ। सिल्भरको थाल पनि ल्याउनुपर्छ ल, ठुल्ठुलो पहिलाको जस्तो।
अहिले त त्यस्तो पाउँदै छैन नि।
अर्डर गऱ्यो भने पाउँछ नि।
सिलरमा झन् तातो हुन्छ। सिलरमा झन् तातो हुन्छ।
त्यसमा त
खानु त त्यसमा राम्रो हो नि त खासमा। सिल्भरको चटक चटक परेको थाल, सिल्भरकै मग, सिल्भरकै पेला, सिल्भरकै थाल। आजको त कलिलो रहेछ, त्यति बोसो निक्लेन है।
छिटो पाक्यो फेरि,
कलिलो मासु छिटो पाक्छ।
डाइरेक्ट पकाएको।
नभए त म त बोइल गरेर मात्रै पकाउँछु।
होइन, बजारबाट ल्याएको त उमाल्नुपर्छ एकपल्ट। अस्तिको त घोप्टेला नि फेरि।
घोप्टिँदैन। अझै त बाङ्गो छैन नि त। अस्ति त बाङ्गो भयो। दालको लागि।
सन्दीप, चमच चाहिन्छ चमच? ल है त, सुरु गरौँ है। ल खाऊ ल सन्दीप।
खाऊ है भाइ।
हुन्छ, हुन्छ।
लु त त्यसो भने म चाहिँ लिएँ। हवस् त साथीहरू, लिएँ है। लु खाऊ ल।
हुन्छ।
लु खाऊ सन्दीप।
खाएँ म हजुर।
हुन्छ।
खाएँ त।
दामी भएछ। आलु र
मजाले पाकेको छ।
जिब्रोमा घाउ निस्केर नि।
पिरो नखाऊ ज्यादा।
खानु भएको छैन। पिरो त म खाँदिनँ, अलिअलि मात्रै खान्छु।
टेसिलो रहेछ मासु।
मुलासँग पनि दामी हुन्छ रहेछ त।
दामी हुन्छ।
गाउँमा पालेको मासु मिठो हुन्छ है। टेस्ट।
आलु र डुकुको फुल खानुहोस् त, कस्तो भएछ?
दामी।
माछाको अन्डा जस्तै भयो हो। यो डुकुको फुल जस्तै हुन्छ। नुनहरू लागेछ?
एकदम दामी। चलाइदियो।
मुखमा घाउ निस्केर नि अचार खाँदाखेरि पोलेर ऊ खाँदै छैन, चाट्दैछु म त। डुकुको फुल र आलु चाहिँ साह्रो मिठो भएछ।
दामी भएछ।
माछाको अन्डा हुन्छ नि, सेम भएको। दालमध्येमा मलाई मुसुरीको दाल चाहिँ मनपर्छ साह्रै। दिनको दिन भए पनि उयो लाग्दैन।
मुसुरी दाल?
हजुर।
Is the best.
कालो दाल पनि मनपर्छ कि। डुकु पनि अन्तिम भयो नि हौ। अब सक्यो, अर्कै वर्ष मात्रै हो।
बजारतिर त अझै आउँदैछ साग है।
त्यो अब लास्ट हुन्छ नि, हो त्यो हो आएको। त्यो पनि सकिएपछि त बर्खे मात्रै आउँछ नि। बर्खेको त डुकु हुँदैन।
एकदमै दामी भयो सुँगुरको मासु र मुला चाहिँ। टेस्टी भयो, मिठो भयो। ल, धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.